यहाँलाई जानकारी गराउँछु। हिजो बेलुका, आज बिहान भन्नुपर्छ, बेलुकादेखि नै हामीलाई एउटा विशेष सूचना नै थियो। त्यही सूचनाकै सन्दर्भमा हामीले आज बिहान हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको एउटा विशेष टोलीले जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 1 स्थित यो विशेष गरेर मकवानपुर जाँदै एउटा कन्टेनरलाई रोकेर चेक जाँच गर्दा त्यो कन्टेनरको ड्राइभरको माथिपट्टि प्याकिङ गरेर लुकाइ छिपाइरहेको अवस्थामा 43वटा पोका त्यति गाँजा परामद भएको छ। र यो त्यसमा यो यसका चालक भारत यो पूर्वी चम्पारण घर भएका वर्ष 37 को शेख सबिल अख्तार समेतलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको लागि राखिएको छ। र यसमा हामीले त्यो बेलामा गाँजासहित लिएर यो कन्टेनर, त्यस्तै गरेर उसले प्रयोग गर्ने एक थान मोबाइल सहित यिनीहरूले यस्तो खालको यो चिजहरू चाहिँ भण्डारण गरेर त्यहाँबाट चाहिँ यिनीहरूले छिमेकी राष्ट्र भारततर्फ बिक्री वितरण गर्ने गरेको गतिविधिहरू छन्। त्यसमा एउटा चितवनलाई हामीले एउटा यो ट्रान्जिट पोइन्टको रूपमा पनि यिनीहरूले प्रयोग गर्दै आएको भन्ने कुरा चाहिँ यो विगतदेखि नै हामीले थियो र त्यसैको सन्दर्भमा नि यो फेला परेको छ। र यस्ता खालका कुराहरू हामी नियमित रूपमा हाम्रो एउटा निगरानीमा छौँ र हामीले गएको गाडीहरू तपाईँहरूले धन्न दिनमै 22,000 भन्दा।